नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम होरा दर्शन विशुद्ध धार्मिक कार्यक्रम हो, आध्यात्मिक कार्यक्रम हो। हामी धर्मभित्रको वैज्ञानिकता, हाम्रो धार्मिक आस्था, हाम्रा परम्पराहरू र हाम्रो रीतिरिवाज, हाम्रा शास्त्र, हाम्रो वेद पुराण उपनिषदले हामीलाई के कस्ता शिक्षाहरू दिएका छन्, ती शिक्षाहरूको यथार्थ मर्मलाई जनसमक्ष पुर्याउने कार्य हामी यस कार्यक्रम मार्फत गरि नै रहेका छौँ। बेला बेलामा वेदका प्रसङ्गहरू, कहिले नीतिका प्रसङ्गहरू, कहिले शास्त्रका अनेक प्रकारका विधाहरूका चर्चा परिचर्चा हामी गर्ने गर्छौँ र बेला बेलामा हामी धर्मविदहरूसँग धार्मिक स्थलहरूको बारेमा, धर्मको विकासका बारेमा, संस्कृतिको विकासका बारेमा, संस्कृत शिक्षाको विकासको बारेमा हामी कुराकानी गर्ने गर्दछौँ। आज हामी अरू दिनभन्दा फरक तरिकाले केही विशेष अतिथिहरूसँग हामी यहाँ उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ 1008 स्वामी श्री निगमानन्द महाराजजी। उहाँ बुढानिलकण्ठ पीठाधीश्वर हुनुहुन्छ भने बुढानिलकण्ठ व्यवस्थापन समितिका अध्यक्ष सकुल शाही ठकुरी हामीसँग हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
महाराजजीसँग सुरु गरेँ। बुढानिलकण्ठ मन्दिर जो कि अत्यन्त पावन महिमा बोकेको एउटा धार्मिक स्थल हो, धर्मक्षेत्र हो। त्यो धर्मक्षेत्रमा अवस्थित जुन बुढानिलकण्ठ मन्दिर छ, उसको दर्शन गर्नाले बद्रीनाथ र केदारनाथको दर्शन गरे बराबरको फल प्राप्त हुन्छ भन्ने शास्त्रहरूमा उल्लेख गरिएको छ भन्ने कुराहरू हामी सुन्छौँ। के कति सत्यता छ यो कुरामा?
हो, यो चाहिँ द्वापर युगमा सूर्यकेतु नामका राजा शिवपुरी नामको नगरीमा राज्य गर्थे। उनी प्रत्येक दिन भगवान बद्रीनाथ एवं केदारनाथजीको दर्शन गर्न जाने गर्दथे। अत्यन्त आस्तिक थिए, धर्मात्मा थिए र समय हुँदै गयो, उनको शरीर वृद्ध भयो। वृद्ध शरीर भइसकेपछि उहाँ चाहिँ यति टाढा दर्शन गर्न जान सक्षम हुनु भएन। नभइसकेपछि एक दिन भगवान्सँग प्रार्थना गरे, प्रभु म हजुरको दर्शन गर्दै आएको लामो समय भयो र हजुरको दर्शन गरे बिना मैले अन्न ग्रहण समेत गर्ने गरेको छैन। अन्न ग्रहण त धेरै टाढाको विषय भयो, मैले जल ग्रहण समेत गर्ने गरेको छैन र अब यति टाढा आएर दर्शन गर्न सम्भव छैन र हजुरको दर्शन म आफ्नै नगरीमा हजुरको स्मरण गर्दै आफ्नो प्राण त्याग गर्नेछु भनेपछि भगवान प्रसन्न हुनुभयो। उनको तपस्याले, उनको त्यागले, उनको श्रद्धाले भगवान प्रसन्न भएर चाहिँ अब तिमीले यहाँ आउने आवश्यकता छैन, भोलि म तिम्रै नगरीमा दर्शन दिनेछु तिमीलाई भनेपछि राजा प्रसन्न भएर फर्केर नगरी आए। यता भगवानले चाहिँ विश्वकर्मालाई आह्वान गर्नुभयो, बोलाउनु भयो। त्यसपछि विश्वकर्माले यो भगवानको यो विग्रहलाई बनाउनु भयो भगवानको आज्ञाले नै। विश्वकर्मा सारा संसारको रचयिता, उहाँलाई यो मूर्तिको लागि त समय नै भएन, तत्काल निर्माण गर्नुभयो र भीमसेनले ल्याएर स्थापना गर्नुभयो। त्यसपछि भोलिपल्ट राजालाई दर्शन भयो। दर्शन भइसकेपछि भगवान्सँग चाहिँ अब राजा दर्शन गर्न भनेर आए, अहिले भगवान्सँग विवादको स्थिति राजाको भयो।
राजाको भगवान्सँग किन विवाद भयो भन्ने कुरा म केही क्षणपछि जोड्नेछु। अहिलेलाई अध्यक्षज्यू, बुढानिलकण्ठ मन्दिर जो कि एउटा विश्व सम्पदा अन्तर्गत पर्नुपर्ने हो, जति यसको महत्त्व छ, जसरी पशुपतिनाथको महत्त्व छ, जसरी डोलेश्वर महादेवको महत्त्व छ, जसरी मुक्तिनाथ भगवानको महत्त्व छ, त्यसै गरी नै बुढानिलकण्ठ त्यो धर्मक्षेत्रको, त्यो तीर्थस्थलको उत्तिकै महत्त्व छ। तर त्यति फराकिलो इतिहास भएको, त्यति धेरै विशेष महत्त्व बोकेको धर्मस्थल आजकल झन्झन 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 साँघुरो हुँदै गएको छ। त्यसलाई फराकिलो बनाउने विषयहरूमा तपाईँहरूका के कस्ता योजनाहरू छन्?
यसमा चाहिँ के छ भने हिजो गुरु योजना हिजोकै दिनमा बनिसकेको छ। राजा वीरेन्द्र हिजो घुम्न गएको बेलामा एक किसिमको एउटा चाहिँ त्यो क्षेत्र घुम्न गएको बेलामा त्यो एउटा चाहिँ गुरु योजना बनिसकेको, अनि त्यहाँ पछाडि आएर जग्गा रोका भइसकेको स्थिति पनि थियो। जति अहिले समथिङ 11 रोपनीको प्लटमा अहिले मन्दिर उ भइरहेछ, बाँकी 42 रोपनी पनि रोका भइसकेको स्थिति हो। त्यहाँनिर अहिलेको यो देशको अलिकति यो एउटा राजनीति विभिन्न कारणले गर्दाखेरि त्यो एउटा साङ्गिरिन पुग्यो, त्यो रोका फुक्का भयो। पक्कै पनि अब।
अब हामीहरू त्यसमा लागि परिरहेको छौँ। हिजो हुन त एकैचोटि कुनै पनि काम हुँदैन, जस्तो हिजो पशुपति पनि साँघुरो थियो भने यसमा पक्कै पनि आउने सरकारले मजबुत तरिकाले हामीलाई व्यवस्थापनले हामीले योजना बनाइरहेछौँ। यो योजनालाई पक्कै पनि आउने सरकारले मजबुत तरिकाले हामीले गरेको लक्ष्य पक्कै पनि पुरा गरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
धर्मो रक्षति रक्षितः, धर्मको रक्षा गरियो भने त्यो धर्मले हाम्रो रक्षा गर्छ। हाम्रा ऋषि वाक्य हो यो, हाम्रा ऋषिहरूले हाम्रा पुर्खाहरूले हामीलाई दिएको यो वाक्य हो। महाराजजी, जुन मन्दिरको मूर्ति छ त्यो मूर्तिलाई राजाले नै आग्रह गरेको कारण त्यो मूर्ति बन्यो। तर एउटा कुरा सुनिन्छ कि त्यहाँ राजा राजखानदानलाई त्यहाँ दर्शन गर्न पूजा गर्न निषेध छ। यो इतिहास चाहिँ कसरी बन्यो?
हो, म पहिले भन्दै थिएँ, त्यो चाहिँ जब राजा दर्शन गर्न भनेर गइसकेपछि राजालाई चाहिँ जुन बद्रीनाथजीको स्वरूपको जो दर्शन गरिरहेका थिए, जो केदारनाथजीको स्वरूप जो राजाले गर्दै आइरहेका थिए, उनले त त्यो स्वरूपको दर्शनको अभिलाषी थिए, तर भगवान बुढानीलकण्ठको त्यो स्वरूप छैन, बद्रीनाथजीको स्वरूप पनि यो होइन र केदारनाथजीको स्वरूप पनि यो होइन भनेपछि राजासँग विवाद हुन गयो। भगवान म त्यही स्वरूपमा, स्वरूप एउटै हुनुपर्ने आवश्यकता छैन, मेरो आत्मा भनेको बद्रीनाथ केदारनाथजीको स्वरूपमै म तिमीलाई दर्शन दिनको लागि आएको हुँ भनेर धेरै विवाद भइसकेपछि राजा मान्न तयारै भएनन्। त्यस पछाडि एकपट्टि भगवान विष्णु हुनुहुन्छ त्यस मूर्तिमा भने अर्कोपट्टि भगवान शिव हुनुहुन्छ, रुद्र रूप। उहाँ कुपित हुनुभयो, रिसाउनु भयो, तिमीलाई मप्रति विश्वास छैन, आस्था छैन भने जाऊ, तिम्रो सन्तान तिमीसहित तिम्रो कोही सन्तान मेरो दर्शन गर्ने छैन आज उपरान्त भने त्यहाँ श्राप प्राप्त भयो, श्राप मिल्यो। धेरै कालहरू चाहिँ बित्दै गए, मल्लकालीन समयहरू गयो, अरू समयहरू धेरै गए। त्यो परम्परा चल्दै रहेको भएर अहिलेसम्म पनि कुनै राजाहरू दर्शन गर्न नआउनुको कारण चाहिँ एक श्राप मात्र हो, त्यो टाइममा श्राप थियो।
भन्नुको अर्थ द्वापर युगमा दर्शन गर्न नभए नि अहिलेको युगमा राजखानदानले दर्शन गर्न नहुने भन्ने त होइन।
यो युगमा पनि त्यो भएको छ। बिचमा चाहिँ त्योभन्दा प्रताप मल्लले आफ्नो समयमा चाहिँ दर्शन गर्न भनेर प्रयत्न गरे, दर्शन गर्न भनेर आए। आउँदाखेरि त्यो भगवान्को विग्रहमा 12 फन थियो, नागहरूको 12 फन थिए। त्यसमध्ये एउटा चाहिँ नाग निक्लेर गएर उनलाई रास्ता बाटो छेके, आउन दिएनन्। नदिइसकेपछि राजा उनी पनि शक्तिशाली, उनको पनि तपस्या थियो, पहिलेका राजाहरू तपस्वी हुन्थे, विद्वान हुन्थे। अनि उनले जाऊ, तिमीले मलाई चाहिँ भगवान्को दर्शन गर्न दिएनौ भने तिमी पनि अन्धो भइजाऊ भनेर श्राप उनले पनि तिनी नागलाई श्राप दिए। उनी अन्धो भए र फर्केर उनी भगवान्को विग्रहमा जान सकेनन्। नसकिसकेपछि आज पनि त्यहीँ जहाँ भगवान् तल्लोपट्टि हाम्रो चाहिँ पिपलको रुख छ, त्यो मुनि उनी छिरेर बसे। त्यहीँ त्यो स्वरूपमा ती नागको पूजा हुन्छ र यतापट्टि चाहिँ 11वटा मात्रै फन बाँकी रह्यो। त्यस पछाडि अब भगवान्ले कल्पना गर्नुभयो, वास्तवमा रह्यो।
12 मध्ये 11 फोन मात्र रह्यो त्यहाँ
अर्को नाग चाहिँ निक्लेर गएर बाहिर गए, आउन सकेनन्। जब राजाको श्राप भयो, तिमी अन्धो भइजाऊ भनेर अन्धा भए। अन्धो भइसकेपछि आउन नसकेपछि अनि भगवान्लाई चाहिँ अब यो सङ्केत भयो कि आजसम्म कुनै राजाले श्रापवश आउँदैन थिए र अब राजाहरूले चाहिँ आउने प्रयत्न गरेको मतलब अब कलि प्रारम्भ भयो र हामीले त्यतिखेरसम्म सशरीर त्यो भगवान्को विग्रह थियो। अब यस युगमा कलि प्रारम्भ भइसकेको स्थितिमा अब सशरीर रहन सम्भव छैन र पाषाण स्वरूपमा एउटा चाहिँ शालिग्राम स्वरूपमा हुनुभयो।
भनेर भगवान पाषाण स्वरूपमा त्यहाँ बस्नुभयो।
अब त्यो भइसकेपछि अगाडि त वास्तवमा कलि छ, कसैले पनि जनता त नास्तिक हुँदै जाने सम्भावना छ, नास्तिक हुन्छन्। उनीहरूलाई चाहिँ वास्तवमा यो ढुङ्गो होइन, पत्थर होइन, यो वास्तवमा भगवान हो भन्ने चाहिँ यथार्थतामा कसरी जानकारी गराउने त? सशरीर स्वरूप हुँदाखेरि पो निश्चित हुन्थ्यो कि वास्तवमा भगवान हो भनेर। तर शरीर नभइसकेपछि ढुङ्गो भनेको त कसैले कुदेर बनायो होला, यस्तो भयो अथवा हरेक प्रकारका शङ्काहरू हुन सक्छन्। त्यसको लागि एउटा आज पनि वैज्ञानिकलाई एउटा चुनौती त्यहाँ छ। हजुरको चाहिँ जो भगवानको विग्रह छ, विग्रहको ठिक हुबहु तल्लोपट्टि चाहिँ छाया दर्शनको महत्त्व छ, जसलाई चाहिँ यस्तो स्वरूपमा जो भगवानको यो विग्रह छ, बिल्कुल अर्कोपट्टि हुबहु यतापट्टि त्यही विग्रहको दर्शन हुन्छ, जो साइन्सको हिसाबले यो असम्भव छ, सम्भवै छैन।
असम्भव छ, असम्भव।
र त्यो त्यहाँ त्यो सम्भव पाइन्छ भने यसरी चाहिँ भगवानको
धर्म र विज्ञान यसरी जोडिएका छन् भन्ने कुरा पनि यसबाट स्पष्ट हुन्छ र धर्मले विज्ञानलाई बेला बेलामा च्यालेन्ज गरिरहेको देखिन्छ।
जोडिएको स्थिति स्पष्ट देखिन्छ।
अध्यक्षज्यू, बुढानिलकंठ धाम जो कि मन्दिर हो, एउटा तीर्थस्थल हो, तीर्थस्थललाई जोगाउनको लागि मन्त्र जोगिनुपर्छ, संस्कृत शिक्षा जोगिनुपर्छ, हाम्रो संस्कृति जोगिनुपर्छ, हाम्रा वेद जोगिनुपर्छन्, हाम्रा पुराणहरू जोगिनुपर्छ, हाम्रा उपनिषदहरू जोगिनुपर्छ। हाम्रा वेद, पुराण, उपनिषद आदिलाई जोगाउनको लागि तपाईँहरूले के कस्ता कदमहरू चालिरहनु भएको छ त्यहाँ?
यदि कुनै भाषाको सुरु भएको हो भने संस्कृत भाषाको सुरु भएको हो। यदि कुनै मानव जाति उत्पत्ति भएको हो भने त्यो नेपालबाट भएको हो। यदि कुनै धर्म उत्पत्ति भएको हो भने त्यो हिन्दू धर्म हो। त्यसले गर्दाखेरि संस्कृत भाषा एकदम महत्त्वपूर्ण छ। यदि संस्कृत पढेको व्यक्तिलाई अटोमेटिकली संस्कृत भाषाको त्यसलाई त्यो मन्त्र त्यसलाई सिद्ध भइहाल्थ्यो। मैले धर्म गर्नुपर्छ, म आस्थावान हुनुपर्छ, मेरो कर्तव्य मेरो यसैमा हो भन्ने हुन्थ्यो, होइन?
यसलाई जोगाउन, संस्कृत शिक्षालाई जोगाउन, वेदलाई, धर्मलाई जोगाउन तपाईँहरूले के कति कामहरू गरिरहनु भएको छ त्यहाँ?
हो, यसैमा आउँदैछु म। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले के उ गरिरहेको छु भने अघि यो कुरो चाहिँ मैले महाराज पनि यहीँ हुनुहुन्छ, यो कुरो म जब व्यवस्थापन समितिमा जान साथै मैले महाराजलाई यो प्रस्ताव राखेको थिएँ, यदि संस्कृत भाषा हामीलाई मन्दिरलाई बटुक चाहिन्छ, मन्दिरलाई ब्रह्माण्ड चाहिन्छ, विभिन्न कुराहरू चाहिन्छ, यो हामीले यो भाषा चाहिँ गुरुकुल यहाँबाट किन सुरु नगर्ने? त्यसले गर्दाखेरि यदि सुरु हुन्छ भने संस्कृत भाषाको अरू गभर्मेन्ट स्तरबाट कहाँ कहाँ के के छ त्यो अर्को कुरा हो, तर सुरु उदाहरणीय रूपमा गुरुकुल हामीले संस्कृत भाषाको गुरुकुल बुढानिलकंठ मन्दिरबाट सुरु गर्दैछौँ।
त्यहाँ अहिले पनि केही बटुकहरू पढिरहेका छन्।
एकदम केही बटुक पढिरहेका छन्।
म अब फेरि महाराजीसँग जोडिन चाहेँ। महाराजी, बुढानिलकंठ मन्दिर नारायण थान भनिन्छ, भगवान नारायणको विग्रह छ त्यहाँ। अब शेषशाही भगवान एउटा नागमा सुतिरहनु भएको छ, जलमा हुनुहुन्छ। हामी भनिन्छ वैकुण्ठमा भगवान समुद्रमा शेष माथि चाहिँ शयन गरिरहनु भएको छ भन्ने हाम्रा शास्त्रमा कथाहरू गुरुहरूले सुनाउनुहुन्छ। त्यही अनुरूपको त्यहाँ विग्रह छ। मूर्ति चाहिँ नारायणको, नाम भने नीलकण्ठ। जुन नीलकण्ठ नाम समुद्र मन्थनमा विष पिएको कारणले भगवान शिवको घाँटी निलो भएको हुनाले भगवान शिवलाई नीलकण्ठ नाम दिएको थियो। मन्दिर मूर्ति नारायणको, नाम भने शिवको, यसमा के रहस्य छ?
ठिक प्रश्न गर्नुभयो, किनकि यो धेरैको जिज्ञासा हुन्छ। झट्ट हेर्दाखेरि भगवान नारायणको विग्रह छ, तर मैले पहिल्यै भनिसकेँ यो हरिहर स्वरूप हो, हरिहर विग्रह हो। हरि भनेको भगवान नारायण विष्णु, हर भनेको शिवजी, र बद्रीनाथ भनेको भगवान विष्णु, केदारनाथ भनेको भगवान शिव, उहाँको संयुक्त स्वरूप भएको भएर र जब उत्खननको समयमा जब किसान चिन्तित भए, उनलाई चाहिँ जब विग्रह प्रकट भइसकेपछि उनी बडा चाहिँ दुखी भए कि ओहो मैले ठुलो भगवानको चाहिँ यसमा अपराध गरेँ जो गर्नु हुने थिएन भनेर उनी चिन्तित भइसकेपछि भगवान्ले यो तिम्रो कुनै गल्ती होइन, म यस समयदेखि यस धरतीमा यस पृथ्वीमा म पुरिएर छोपिएर बसेको अवस्था थियो र अब कलिको समय आउँदैछ अगाडि, त्यसलाई भक्तहरूबाट मैले दर्शन दिनको लागि उनीहरू पूजा गराएर आस्तिक गराउनको लागि अथवा धर्मप्रति चाहिँ आस्था बनाइराख्नको लागि जब ठिक छ समय हो, कहिले कोही कुनै धर्म अगाडि कुनै यो त देवताको पालादेखि नै त्यो चल्दै आएको, हाम्रोमा कोही ठुलो कुरो छैन। फेरि पनि केही बीज बच्यो भने बल्ल अङ्कुर हुने त हो नि। त्यसको लागि धर्मको केही न केही रक्षाको लागि मैले आफैले प्रकट हुन खोजेको र यहाँ तिम्रो कुनै पनि यसमा चाहिँ दोष छैन। यदि तिमीलाई शङ्का छ भने त्यस दोष निवारणको लागि तिम्रो नाम र मेरो नामको प्रसिद्धि गर भनेपछि भगवान त सर्वज्ञ हुनुहुन्छ, उहाँलाई चाहिँ हरेक विषयको चाहिँ ज्ञान, कर्तुम अकर्तुम अन्यथा कर्तुम सक्षम ईश्वर, जो चाहिँ गर्ने योग्य पनि गर्न सक्छ, नगर्ने योग्य पनि गर्न सक्छ र अन्यथा पनि गर्न सक्छ। जस्तै आकाशमा पुष्प फुल फुलाएर देखाइदिन सक्छ, खराएको सिङ निकालेर देखाइदिन सक्छ र हलाहल विष पिएर पनि देखाउन सक्छ। त्यही ईश्वर हो। उसलाई जानकारी थियो कि हामी यहाँ हरिहर स्वरूपमा छौँ। झट्ट हेर्दाखेरि चाहिँ नारायणको विग्रह छ, नाम चाहिँ किन शिवजीको नहोस् भनेर भगवान्लाई थाहा छ कि तिम्रो नाम नीलकण्ठ हो र तिम्रो नामबाट मेरो नामको प्रसिद्धि गर भनेपछि देख्दाखेरि झट्ट विग्रह चाहिँ नारायणको छ, नाम चाहिँ भगवान् शिवजीको हुने भयो।
जसले भगवानको त्यो श्री विग्रहलाई उत्खनन गरे उनी किसानको नाम नीलकण्ठ थियो र उनी वृद्ध थिए।
हो हो हो
वृद्ध नीलकण्ठ भनेर संस्कृतमा नाम राखियो र कालान्तरमा हाम्रो नेपाली भाषामा आएर अहिले बुढा नीलकण्ठ भनेर चाहिँ हामीले भगवानको नाम जप्ने गर्दछौँ।
हो, बुढा नीलकण्ठ यही हो
यस मानेमा हरि हरस्य राशिम तु एकैव परिकथ्यते, हरि र हरको राशि एउटै हो। नाम हरिमा इफ छ, हरमा अ छ, जे भए पनि राशि दुइटै एउटै हो। हरि र हरमा भगवान नारायण र भगवान शिवमा कुनै पनि प्रकारको भेद नहेर सबै देवतालाई समान दृष्टिले हेर भन्ने सन्देश पनि त्यो मूर्तिले दिन खोजेको हो कि?
छ बिल्कुल। शिवस्य हृदय विष्णु, विष्णुश्च हृदय शिव भनेर भनेकै छ। यसमा चाहिँ शिव र विष्णुमा कुनै भेद छैन। नबी दास्ति मनाक, नबी दास्ति मनाक भनेर त भनिएकै छ नि।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः
अब म यता अध्यक्षज्यूसँग जोडिन चाहेँ। अध्यक्षज्यू, बुढानिलकण्ठ व्यवस्थापन समिति त्यहाँ अलरेडी छँदैछ, तर त्यति विशाल एउटा धार्मिक क्षेत्रमा कता कता राजनीति हाबी भएर त्यहाँ अनेक प्रकारका समिति उपसमितिहरू देखिन्छन्। डोनेसन कता दिने, कुन समितिलाई बुझाउने, आफूले ल्याएको दान कुन समिति मार्फत मन्दिरको चाहिँ विकासमा लगाउने भन्ने कुरामा दर्शन गर्न आउने भक्त सज्जनहरू कन्फ्युजनमा फसेको देखिन्छ। यसको निराकरणको लागि तपाईँहरूले केही योजना बनाउनु भएको छ कि छैन?
यसमा अब योजना मैले गइसकेपछि बनाइसकेको छु। अब योभन्दा अगाडि जुन जुन समितिले जे जे गरे तापनि मैले के भनिरहेको छु भने यदि समिति जो जो भए पनि पैसा उठाइसकेपछि त्यही मन्दिरमा खर्च गर्नु पर्यो। रामेले उठाओस्, कालेले उठाओस्, त्यहाँबाट कमाएको पैसा आएको डोनेसन आएको पैसा त्यही मन्दिरकै लागि सेवामा उ गर्नु पर्यो। एउटा त्यो कुरो मैले भनिसकेको छु।
त्यहाँ त यति धेरै आर्थिक उपार्जन हुन्छ, अन्य समुदायबाट पनि त्यहाँ चाहिँ आर्थिक सङ्कलन हुन्छ र त्यो आर्थिक सङ्कलन मन्दिरको विकासमा चाहिँ नभएर व्यक्तिगत विकासमा खर्च भएको गुनासो त्यहाँका जनताहरूले गर्छन्।
त्यो विषयमा कुरा चलिरहेछ। योभन्दा अगाडि जे जे गरे गरे, जसरी हुन्छ भगवानको पैसा चुवाट हुनु हुँदैन, हामीले भेटी चढाएको पैसा हामीलाई लिनु हुँदैन, त्यो हामी सरापमा पर्छौँ। मैले एक चरण साथीहरूसँग कुरा गरिसकेको छु। पक्कै पनि आशा छ भोलिको दिन यो किसिमको चुवावट नआउने
स्वामी निगमानन्दजी महाराज र हजुर दुईजनाको एउटा सहकार्यमा भोलिका दिनमा केही न केही विशेष विकास हाम्रो बुढानिलकण्ठ हामीले देख्न पाउँछौँ पक्कै पनि।
सरकार आउँछ एकदम, त्यसमा दुई मत छैन, पक्कै पनि फेरि एकदम।
हामी फेरि आउँछौँ तपाईँहरूलाई भेट्न।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
महाराजजी, भनिन्छ पठने पाठने वार्तालापे प्रश्ने तथोत्तरे वदन्तु संस्कृतं सर्वे गुरु शिष्या निरन्तरम। हाम्रो जुन आर्ष परम्परा छ, जुन गुरुकुल परम्परा छ, जुन हाम्रो धर्म परम्परा छ, यो धर्म परम्परामा संस्कृत भाषा, वेद, पुराण, इतिहासको एउटा विशेष महत्त्व छ र कुनै बेला सबैजना गुरु, शिष्य, पुजारी सबैले संस्कृत भाषामा बोल्थे। एउटा देव भाषा, कुनै बेला मानव भाषा पनि थियो। यो भाषा बिस्तारै ह्रास हुँदै गयो। यो ह्रास हुँदै जाने जुन क्रम चल्यो, यो क्रमको लागि कता कता चाहिँ यो कुनै विशेष लिङ्गको, कुनै वर्णको, कुनै जातिको पेवा भनेर जुन वेद पुराणलाई भनियो, के साँच्चीकै वेद ब्राह्मण बाहेक अरू कसैले पढ्नुहुन्न त?
अब पढ्नको लागि कसैलाई पनि रोकावट छैन,
वेद जसले पनि पढ्न सक्छन्।
पढ्न पाए पढ्न सकिन्छ।
हजुर,
तर मलाई जहाँसम्म यो ख्याल छ, हाम्रै नेपालमा पहिले संस्कृत चाहिँ हाम्रो कक्षामा हुन्थ्यो, कति कक्षासम्म चाहिँ संस्कृत भाषा थियो। तर केही वर्गका व्यक्तिहरूले यो ब्राह्मणको भाषा हो, हाम्रो त मोटो जिब्रो फर्काइँदै फर्काइँदैन, हामी बोल्नै सक्दैनौँ भन्ने हिसाबको आफैलाई चाहिँ न्यून सम्झेर उहाँहरूले यसलाई चाहिँ जातिगत व्यक्तिगत चाहिँ पेवा जस्तो उहाँहरूले आफैले बनाइदिनु भयो। वेद भनेको त हाम्रो व्यापक जस्तै ब्रह्माण्डको एउटा विधान हो वेद भनेको।
एउटा कुरा म जोड्न चाहेँ, आज युरोपमा, अमेरिकामा, अफ्रिकामा, यहाँसम्म कि संयुक्त अरब एमिरेट्समा पनि संस्कृतको पढाइ हुन्छ, वेद पढ्छन् मान्छेहरूले। तपाईहरू समक्ष यस्ता उदाहरणहरू छन् जो मुस्लिम धर्मावलम्बी मुस्लिम परिवारमा जन्मेको छ तर ऊ वेद पाठ गर्छ। कोही क्रिस्चियन परिवारमा जन्मेको छ, माइकल उसको नाम हो, तर ऊ चाहिँ कृष्ण यजुर्वेदको घनपाठ गर्छ। कुनै अफ्रिकामा बसिरहेको मिरान्डा नाम गरेको व्यक्तिले वेदबारे अनुसन्धान गर्छ भने हाम्रो नेपालमा जो कि वेद ही नै उत्पत्ति भएको, हामी कहाँ यस्तो प्रकारको भेदभाव फैलाउनुमा दोष कसको जान्छ? यसलाई अब सबै जनताको लागि सर्वसुलभ, सबैले पढुन्, सबैले वेदको ज्ञान आफ्नो अन्तरात्मामा अन्तर्निहित गर्न सकुन्, यसबारे तपाईँहरूका के कस्ता योजनाहरू छन्?
होइन, वेद वास्तवमा सबैले पढ्नुपर्छ। म त्यही विषयमा आउँदैछु। तपाईँको वेद भनेको एउटा विधान हो, पुरै विश्व ब्रह्माण्डको एउटा यो विधान हो। यस विधान अनुरूप चल्न र त्यो विधानलाई, जस्तै हाम्रो देशको एउटा सानो विधान छ, संविधान बन्यो भर्खर, त्यो विधान प्रत्येक नागरिकले पढ्न पाउनुपर्छ। त्यस्तै वेद पढ्न नहुने भन्ने कुरो भएन। हामी कति सक्षम छौँ, हामी त्यसलाई कति मेहनत गर्न सक्छौँ, हामीलाई त्यसको भेदभाव काहीँ छँदै छैन। तर विधर्मीहरूले
क्षेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
छुँदैन, छाताले
महाकवि लक्ष्मीप्रसाद देवकोटाले जोडेको नि यो वेदकै एउटा अंश हो जस्तो लाग्छ।
बिल्कुल उहाँहरूको जो चिन्तन थियो विशाल थियो।
भनेपछि सबै जात, वर्ण, लिङ्ग, हरेक वर्ग समुदायले वेद पढ्नुपर्छ। जनताहरूलाई विशेष अनुरोध छ, यो कुनै जात विशेष, वर्ण विशेष, लिङ्ग विशेष नगर्नुहोस्। भगवान् रामलाई पनि वेद पढाउने चाहिँ माता अरुन्धतीले पढाउनु भएको हो। महिलाले वेद पढ्नु हुँदैन, पुरुषले मात्र वेद पढ्नुपर्छ भन्ने जुन खालको कुराहरू छन्, यहाँ महाराजजीहरूले हामीलाई यो हामीभित्र भएको एउटा संशयलाई छेदन गरिसक्नु भएको छ। हामी कुनै पनि प्रकारले शङ्का नमानिकन वेदको शिक्षा लिनलाई, धर्मको शिक्षा लिनलाई, पुराणको शिक्षा लिनलाई कुनै पनि प्रकारको हिचकिचाहट मान्नु हामीले आवश्यक छैन। अध्यक्षज्यू, अब स्वामी निगमानन्दजी महाराज र हजुर दुईजनाको सहकार्यमा आगामी दिनमा धर्म, संस्कृति, परम्परा, वेद र त्यो बुढानिलकंठ क्षेत्रीय विकास जुन एउटा क्षेत्र छ, त्यो क्षेत्रलाई पशुपति जस्तै विशाल बनाउनको लागि तपाईहरूका विशेष गुरु योजनाहरू के के छन्?
वास्तवमा दर्शनार्थीले त्यहाँ राम्रो दर्शन गर्नै पाएको छैन। अघि महाराजले भनिसक्नुभयो त्यहाँको मेन दर्शन भनेको छायाको, त्यो छायाको दर्शन कतिखेर हुन्छ त भन्दा सन्ध्याकालीन आरतीमा हुन्छ। त्यो सन्ध्याकालीन आरती अहिले भएको छ, तर सानो तरिकाले भएको छ, भगवान्लाई पुग्ने मात्रै भएको छ, दर्शनार्थीलाई चाहिँ पुग्ने गरेर भएको छैन। त्यसले गर्दा त्यो दर्शनार्थीलाई सहित राखेर हामी त्यो आरती, सन्ध्याकालीन आरती चाँडोभन्दा चाँडो गर्नलाई गइरहेको छौँ। यति भइसकेपछि अघि हजुरले फर्स्टमा कुरा गर्नुभएको विश्व सम्पदा सूचीको कुराहरू, विभिन्न प्रचार प्रसारको कुराहरू आइसके पछाडि यसले चाहिँ एउटा व्यापक लिन्छ। किनभने अघि नै कुरो आइसक्यो केदारनाथकोदेखि लिएर बुढाको कुरादेखि लिएर, किनभने यो अहिले बनाएको मन्दिर होइन, होइन,
यसको वर्णन स्कन्द पुराणमा पनि पाइन्छ, विष्णु पुराणमा पनि पाइन्छ।
स्कन्द पुराणमा पनि पाइन्छ। विभिन्न कुराले गर्दाखेरि यो विश्व सम्पदा सूचीमा जानको लागि आज जानुपर्ने होइन, भोलि जानुपर्ने होइन, अस्ति नै जानुपर्ने, यो धेरै अगाडि जानुपर्ने। यस कुरालाई अब हामी पहल गर्छौँ।
स्वामीजी, हजुरले त्यो समग्र स्वार्थ जीवन छोडेर परार्थ जीवनमा लागेर आज बुढानीलकण्ठमा विकास गरिरहनु भएको छ। कस्तो अनुभूति हुन्छ? म कतै परिवारमा जान पाए हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन?
यो चाहिँ म त एउटा सानो परिवारमा थिएँ, त्यो विशाल परिवारमा छु अहिले। त्यो त कदापि त्यो परिवार भनेको हाम्रो लागि त तपाईँ हामी नै मेरो परिवार हो। त्यसमा हामीलाई चाहिँ त्यो सानोपनामा मैले कहिले चिन्ता नै भएन। मैले घर छोडेकै 25 वर्षभन्दा बढी भइसक्यो, त त्यो घर भनेर त्यतापट्टि मेरो कहिले पनि चिन्तन गएन।
अयम निजः परो वेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो धरती एउटा ओछ्यान हो, आकाश हाम्रो ओढ्ने एउटा च्यादर हो भने समग्र विश्व हाम्रो गाउँ हो।
गाउँ
विश्वभरिका मानव प्राणीहरू हाम्रा बन्धुबान्धव हुन्।
बिल्कुल।
यस्तो उदात्त र यस्तो चाहिँ विशाल भावना सन्यासी भावना हो।
अब मलाई वास्तवमा घर छोडेर हिँडेपछि म आफ्नो देशमै रहिनँ, इन्डियामा गएर बसेँ, भारतमा गएर बसेँ। त्यहाँ हुँदाखेरि पनि मलाई चाहिँ म घरको तर्फ त के नेपाल फर्किनुपर्छ कि म चाहिँ कहीँ बाहिर पो छु कि भन्ने त समेत कल्पना मलाई रहेन। भने अब नेपाल आइसकेपछि घर भन्ने त कल्पना हुने कुरै छैन।
धेरै धन्यवाद छ हजुरहरूले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, यसका लागि हामी धेरै कृतज्ञता व्यक्त गर्दछौँ। फेरि फेरि पनि तपाईँहरूको दर्शन गर्ने हामी अभिलाषा राख्दै अहिलेलाई बिदा हुन चाहन्छौँ।
धन्यवाद।
अयम निजः परोवेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। मलया चलगन्धेन काष्ठोपि चन्दनायते तथा सज्जन सङ्गेन दुर्जनोपि सज्जनायते। जसरी चन्दन वनमा पालिरहेको, चन्दन वनमा हुर्किरहेको एउटा मौवाको काठ पनि चन्दन वनको सङ्गतले गर्दाखेरि मगमगाउन थाल्दछ, बास्नादार बन्ने उसले प्रयास गर्दछ। त्यो काठ पनि कता कता चन्दन पो हो कि जस्तो लाग्छ। त्यसै गरी सज्जनको सङ्गतले, धर्मको सङ्गतले, राम्रा कुराहरूको श्रवण गर्नाले, वेदको श्रवण गर्नाले मनुष्यको चित्त पनि देवचित्त बन्छ। धर्म विज्ञानसँग जोडेर हाम्रो धर्मको रक्षा, परम्पराको रक्षा, हाम्रो मानवताको रक्षा, समग्रमा यी सबै कुराहरू मानवीय चेतनालाई अझै चरम सीमामा लगेर सभ्य र भव्य मानव समाजको विकास गर्ने प्रयासमा हामी कार्यक्रम होरा दर्शन मार्फत सदा सर्वदा लागिपरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो बुढानिलकण्ठ पीठाधीश्वर 1008 स्वामी श्री निगमानन्दजी महाराज एवं बुढानिलकण्ठ व्यवस्थापन समितिका अध्यक्ष श्री सगुसाई ठकुरी। यसै गरी फेरि पनि हामी यस्तै यस्तै प्रकारका विद्वानहरूसँग, धार्मिक व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, होरा दर्शन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिलेलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।
ॐ भूर्भुवः स्वः।